नमस्ते। युकेको इमिग्रेसन रुल यति धेरै चेन्ज हुँदैछ कि अब अप टु डेट बस्न पनि एकदम गाह्रो भइसक्यो। आजको यो भिडियोमा कपल अफ चेन्जेसको बारेमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। फर्स्ट चेन्जेस यो 8 जनवरी 2026देखि आउँदैछ। त्यो के हो भन्दाखेरि चाहिँ स्किल वर्कर भिजामा जति पनि मान्छेहरू युके आउन खोज्दै हुनुहुन्छ, प्रिपरेसन गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अब इङ्ग्लिसको लेभल चाहिँ अझै हाई हुने भयो। पहिला चाहिँ B1 लेभलको मेन एप्लिकेन्टले इङ्ग्लिस लेभल B1 गर्दाखेरि हुन्थ्यो भने अब त्यो B1बाट जम्प भएर ए लेभल इक्विभ्यालेन्ट भनेको छ। त्यो भनेको चाहिँ B2 लेभलको इङ्ग्लिस तपाईँको हुनु पऱ्यो है। त्यो अनुसार प्रिपरेसन गर्नु होला। अनि अर्को कुरा चाहिँ अब यो PSW पहिला 2 इयर्स थियो मास्टर्स अनि ब्याचलरको लागि, तर त्यो अब चेन्ज भएर 1 जनवरी 2027देखि 2 इयर्सबाट घटाएर 18 मन्थ्समा झार्दैछ यिनीहरूले। तर PhD गर्ने मान्छेको लागि चाहिँ चेन्ज हुँदैन, 3 इयर्स नै हुन्छ भनेर भनेको छ। अनि अर्को कुरा, अलरेडी यो चेन्ज भइसक्यो। 22 जुलाई 2022देखि स्किल वर्कर भिजामा जति पनि युके आउन चाहने अथवा युके आइसकेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको स्यालेरी थ्रेसहोल्ड चाहिँ 41,700 हुनैपर्छ। यदि तपाईँलाई कसैले युकेबाट कस पठाउँदाखेरि सर्टिफिकेट अफ के भन्छ स्पोन्सरसिप पठाएको छ र त्यसमा स्यालेरी चाहिँ 41,700भन्दा थोरै देखाएको छ अथवा वे लो देखाएको छ अथवा स्यालेरी नै देखाएको छैन भने चाहिँ प्रश्न चाहिँ सोध्नु होला है त। अस्ति एकजना भाइसँग बोलेको थिएँ म, अनि त्यो भाइलाई चाहिँ एउटा कस दिनुभएको रहेछ युकेको एकजना होटल व्यवसायीले। उहाँले चाहिँ त्यो कसमा स्यालेरी नै इन्क्लुड गर्नु भएको थिएन अरे। खास खासमा स्यालेरी चाहिँ हुनुपर्छ भनेर भनेको छ। यसको बारेमा चाहिँ तपाईँहरूको लयरहरूसँग कुरा गर्नु होला है त। अहिलेको लागि यति नै छ। योभन्दा अरू कुनै चेन्जेसहरू आयो भने म तपाईँहरूलाई यही मिडिया थ्रु अथवा यही अरू चेन्जेस आयो भने म तपाईँहरूलाई टिकटक थ्रु अपडेट गराउनेछु है त। अहिलेको लागि यति नै। Take care, bye.